लागेर बसेका छौँ। त्यसले गर्दा हामी बाध्य भएर नागरिक समाज बोल्दैन, पत्रकारजीहरू यस्ता कुरा चाहिँ नै खोतल दिनुहुन्न। एउटा एउटा न्युज आउँछ, अर्को भोलि पर्सि आउँछ भन्दाखेरि त्यो न्युज बन्द भइहाल्छ। त्यसले गर्दा निष्पक्ष तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो। हामी हात जोडेर हामी कलम कलम चलाउने शिक्षकहरू आज बाध्य भएर यहाँ नेपाल शिक्षक महासङ्घको ब्यानरमा यो चाहिँ भ्रष्टाचारको खुलासा गरेका छौँ। यहाँहरू अब यी कुराहरू हुन्, बाँकी तपाईँहरूको केही कुरा छ भने तपाईँहरू राख्न सक्नुहुन्छ र हाम्रो साहेब सरले दुई शब्द राख्न खोज्नु।
शाखाका प्रमुख भ्रष्टाचारका कोका अरविन्द लाल कर्णले गरेका दरबन्दी मिलानको नाममा व्यक्ति मिलान, आर्थिक मिलान, आफन्त मिलान र स्वजातीय मिलान भ्रष्टाचार जस्ता कुकृत्यहरू बुँदागत रूपमा यहाँहरू समक्ष अवगतार्थ जानकारीको लागि सम्प्रेषित गर्दछौँ। तपसिल शिक्षा ऐन 2028 को नौ संशोधन 2074 को नियम 11 को 5 को च बमोजिम नेपाल सरकारको नीति अनुरूप जिल्लाभित्रका सामुदायिक विद्यालयमा प्राथमिक विद्यालयलाई विद्यार्थीको सङ्ख्याको आधारमा र निम्न माध्यमिक तथा माध्यमिक विद्यालयलाई विद्यार्थी सङ्ख्या र विषयगत आधारमा उपलब्ध दरबन्दी वितरण र मिलान गर्ने व्यवस्था हुँदाहुँदै उक्त नियम विपरीत वीरगञ्ज महानगरपालिकाद्वारा दरबन्दी मिलानको नाममा शिक्षक कर्मचारीलाई यातना दिएको छ। वीरगञ्ज महानगरपालिकाभित्र रहेका रिक्त दरबन्दीलाई श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा प्रचलित कानुन विपरीत जम्मा गरी आफ्ना आफन्तहरूलाई नियुक्ति गर्न मिति 2081 4/16 गते विज्ञापन आह्वान गरिएको छ। तत्कालीन श्री नेपाल रेलवे मावि वीरगञ्ज 9 का पर्साका मुनिलाल कर्णले विद्यालयको दिवा खाता सञ्चालनको निमित्त विद्यालयमा एउटा हाजिरी र वीरगञ्ज महानगरपालिकामा बुझाउँदा अर्कै हाजिरी विद्यार्थी सङ्ख्या बढाई पेश गरी दिवा खाजाको रकममा हिनामिना गरेको साथै रेलवे माविमा हुँदा निजमाथि लाखौँ बिरेजु लेखा परीक्षण प्रतिवेदनले देखाए पश्चात त्यस्ता अनियमितता गर्ने मुनिलाल कर्णलाई वीरगञ्ज महानगरपालिका शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्द लाल कर्णले स्वजातीय र आफन्त भएकै कारण पुरस्कार स्वरूप श्री माईस्थान विद्यापीठ विद्यालय वीरगञ्जमा सरुवा गरेको र वीरगञ्ज महानगरपालिका आधारभूत तथा र माध्यमिक शिक्षा निःशुल्क गरे तापनि मुनिलाल कर्णले शैक्षिक सत्र 2080 मा विद्यार्थीहरूबाट नगदै रकम असुल गरी असुल रसिद नै नदिई प्रति विद्यार्थीहरू 2000 असुल गरेको र वीरगञ्ज महानगरपालिकाले गोद लिएको माध्यमिक विद्यालयद्वारा समेत त्यस्तै रकम असुल गरिएको छ। शिक्षा नियमावली 2059 आठौँ संशोधन 2071 को दफा 169 को उपदफा 3 मा माध्यमिक तथा निम्न माध्यमिक विद्यालय कोष सञ्चालन प्रधानाध्यापक र लेखापाल वा लेखा सम्बन्धी काम गर्ने शिक्षक वा कर्मचारीको संयुक्त हस्ताक्षरबाट सञ्चालन गरिने व्यवस्था हुँदाहुँदै श्री माईस्थान विद्यापीठ माध्यमिक विद्यालय वीरगञ्ज र श्री शारदा मावि बहोरी सुगौलीको वीरगञ्ज 24 को विद्यालय कोष सञ्चालन उक्त नियमावली विपरीत र अन्य शिक्षकको नाममा सञ्चालन गरिएको गराइएको छ। नेपाल शिक्षक महासङ्घ वीरगञ्ज महानगर समितिले 2081 4/16 गते वीरगञ्ज महानगरपालिका शैक्षिक प्रशासन महाशाखासँग दरबन्दी मिलान र सो सम्बन्धी कार्यविधि सूचनाको हक अन्तर्गत माग गरेमा वीरगञ्ज महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्द लाल कर्णद्वारा आजको मितिसम्म माग बमोजिमका कागजातहरू उपलब्ध गराइएको छैन। शिक्षक दरबन्दी मिलान र तथा व्यवस्थापन कार्यविधि 2076 को दफा 20 मा दरबन्दी मिलान शैक्षिक सत्र सुरु हुनु अगावै सम्पन्न गर्नुपर्ने व्यवस्था स्पष्ट रहेको छ। सोको विपरीत महानगरले 81/4/1 मा अनियमित रूपमा गरिएको छ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 को दफा 12 मा स्थानीय तहको भूमिकालाई स्पष्ट पारेको छ। सो विपरीत दरबन्दी मिलान कार्यको नाममा शिक्षक कर्मचारीहरूलाई निज अरविन्द लाल कर्णद्वारा यातना दिएको छ। कार्यविधि 2076 का आधारमा प्राथमिक तहमा विद्यार्थी सङ्ख्याको आधारमा र निम्न माध्यमिक र माध्यमिक तहमा विषयको आधारमा दरबन्दी मिलानको स्पष्ट व्यवस्था गरिएको छ। तर वीरगञ्ज महानगरपालिका शैक्षिक प्रशासन महाशाखाद्वारा सोको विपरीत गरिएको छ। वीरगञ्ज महानगरपालिका शैक्षिक प्रशासन महाशाखाले दरबन्दी मिलान गर्दा शैक्षिक गुणस्तर कायम गर्नु र शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन गर्नुभन्दा बढी आर्थिक मिलान र व्यक्ति मिलान आफन्तहरूको मिलान गरिएको छ। शैक्षिक सत्र 2080मा महानगरले विभिन्न विद्यालयमा पुस्तकालय र यी पुस्तकालय शीर्षकमा रकम पठाई आफ्नै ठेकदार मार्फत पुस्तकालय र यी पुस्तकालयले कमसल सामग्री परिपूर्ति गराई त्यस बापतको भुक्तानी जबरजस्ती सम्बन्धित विद्यालयबाट गरिएको तथा सोको भुक्तानी गर्न नमानेका विभिन्न विद्यालयका प्रहरीलाई सोही नेहुमा झरुवा गरी अन्यत्र सरुवा गरेको कार्य यस दरबन्दी मिलानको क्रममा गरिएको छ। शैक्षिक सत्र 2080मा वीरगञ्ज महानगरपालिकाले छात्राहरूको लागि उपलब्ध गराउनु पर्ने सेनेटरी प्याड हालसम्म उपलब्ध नगराई सोको रकम हिनामिना गरेको छ। यसमा के छ भने उपलब्ध गराइएको थिएन, तर हामीले विरोध गर्दाखेरि यो साउनको 32 बन्द भएको अवस्थामा त्यहाँ स्कुलमा पुर्याइएको छ, पछि गयो साउन 32 गते पुर्याएको छ। सोको सम्बन्धमा खोजपोज गर्ने प्रधानाध्यापकलाई कारवाही स्वरूप झरुवा र सरुवा गरिएको छ, जबकि प्रहरीको झरुवा र सरुवा गर्ने कुनै अधिकार र नियम छैनन्। बजारमा रु 1200मा पर्ने पङ्खा आफ्नै आफन्त पर्ने थापा ट्रेडर्स र एसके सप्लायर्सबाट खरिद गराई विद्यालयमा 2080 श्रावणमा पठाई सोको कृत्रिम मूल्य प्रति एकाइ 3100 को भुक्तानी थापा ट्रेडर्स र एसके ट्रेडर्स सप्लायर्सको नाममाबाट गर्न गराउन सम्बन्धित विद्यालयलाई धाक धम्की दिएको तथा गरिएको सो गर्न नमान्ने विरुद्धमा बोल्ने शिक्षक तथा प्रधानाध्यापकलाई झरुवा गरी अपायक पर्ने ठाउँमा सरुवा गरिएको छ। कक्षा 8 को नगर स्तरीय परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूबाट 250 असुल गरी गराई वीरगञ्ज महानगरपालिकाले आफ्नो खातामा जम्मा गराई उक्त रकम पुनः सो विद्यालयमा पठाई अदृश्य भ्रष्टाचार गरेको बेहोरा अनुरोध छ। यसमा साथीहरू के छ भने 250 रुपियाँ प्रत्येक विद्यार्थीको लागि नेपाल सरकारबाट आउँछ, तर महानगरमा के गर्छ भने 250 स्कुलबाट जम्मा गराउँछ र त्यही पैसा फिर्ता गर्छ, आफ्नो पैसा उसले दिँदैन। त्यसले अदृश्य रूपमा यो भ्रष्टाचार गरेको छ। अनि जबकि सङ्घीय सरकारले कक्षा 8 को परीक्षा सञ्चालनको लागि प्रति विद्यार्थी 250 का दरले प्रत्येक स्थानीय तहलाई पठाउने गरिएको छ, जुन रकम आर्थिक वर्ष 2075-76 देखि नै निरन्तरता दिई हालसम्म हिनामिना गरिएको छ। दरबन्दी मिलानको नाममा विद्यालयमा कायम रहेको दरबन्दीमा समान विषयका शिक्षकलाई अन्यत्र सरुवा गरी सो विषयका आफन्त पर्ने तथा पैसा दिएका शिक्षकलाई सो विद्यालयमा पुनः सरुवा गरिएको छ। माध्यमिक तथा निम्न माध्यमिक तहको दरबन्दी मिलानको क्रममा एउटै विद्यालयमा एउटै विषयका दुई वा सोभन्दा बढी शिक्षक भएको ठाउँबाट कनिष्ठ शिक्षकलाई सरुवा गर्ने स्पष्ट व्यवस्था दरबन्दी मिलान कार्यविधिमा रहे तापनि र आर्थिक लाभ लिई वरिष्ठ शिक्षकलाई नै अपायक सरुवा गरिएको छ। दरबन्दी मिलानमा कुनै विद्यालयमा कनिष्ठ तथा कुनै विद्यालयमा वरिष्ठ शिक्षकलाई एक विद्यालयबाट अर्को विद्यालयमा दरबन्दी मिलानको बहानामा सरुवा गरिएको छ। बाल विकास सहयोगी कार्यकर्ता निर्देशका अनुसार 20 विद्यार्थी बराबर एक सहयोगी कार्यकर्ता हुनुपर्ने व्यवस्था हुँदाहुँदै पनि न्यून पारिश्रमिक भएका बाल विकास सहयोगी कार्यकर्तालाई निर्देशिका विपरीत आफन्तहरूको भएको विद्यालयमा 20 विद्यार्थी भए तापनि 4-4 दरबन्दी रूपमा सहयोगी कार्यकर्ता काम गर्नु र अन्यलाई दुर्गममा सरुवा गरी अन्याय गरिएको छ। विद्यालयसँग आर्थिक लाभ लिनको लागि विद्यालयका लेखापाललाई प्रभाव पार्न प्रयास गर्दा निज लेखापालहरू प्रभावमा नपरेपछि निजहरूलाई डराउन धम्काउनको लागि अन्यत्र विद्यालयमा सरुवा गरिएको छ, जबकि विद्यालय कर्मचारी कार्यविधि तथा कार्यविधि हाल नरहेकोले निजहरूलाई सरुवा गर्न नमिल्ने बेहोरा जानकारीको लागि अनुरोध छ। कुनै विद्यालयमा 4वटा दरबन्दी रहेको, त्यहाँ 4जना शिक्षक मात्र कार्यरत रहेको अवस्थामा पनि आर्थिक लाभ लिई त्यहाँबाट शिक्षकलाई अन्यत्र सरुवा गरी अन्य शिक्षकलाई त्यस विद्यालयमा सरुवा गरी पठाइएको दरबन्दी मिलान कार्यविधिबाट विपरीत रहेको छ। कुनै विद्यालयमा बाल विकास सहयोगी कार्यकर्ता एकजना मात्र कार्यरत रहेको तर सोही दरबन्दी मिलानको क्रममा बाल विकास सहयोगी कार्यकर्ता पुनः 2 थप गरिएकोमा त्यस विद्यालयबाट पहिलेदेखि नै कार्यरत सहयोगी कार्यकर्तालाई अन्यत्र सरुवा गर्नुपर्ने भए तापनि आफन्तहरूलाई व्यवस्थापन तथा आर्थिक लाभका लागि 2जना नयाँ बाल विकास सहयोगी कार्यकर्ता शिक्षकलाई त्यस विद्यालयमा सरुवा गरी पठाइएको छ। विज्ञान प्रयोगशाला आइसिटी को रकम विद्यालयमा पठाई आर्थिक लाभ लिने उद्देश्यले फर्जी सप्लायर्सबाट विज्ञान र आइसिटी सामग्री परिपूर्ति गराई सम्बन्धित विद्यालयका प्रहरी तथा लेखापाललाई धाक धम्की दिई भुक्तानी गरिएको, सो गर्न नमानेका प्रहरी लेखापालको सरुवा नेत्र गरिएको गरी अन्याय गरिएको छ। संलग्न कागजातहरू यसमा हामी राखेका छौँ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076को छायाप्रति, शिक्षा ऐन 2028को 9 संशोधन 74 2074को दफा 11(5) को 6 को छायाप्रति, शिक्षा नियमावली 2059 परिच्छेद 30 दफा 169(3) को छायाप्रति, श्री रघुवीर महावीर राम मावि वीरगञ्ज पर्सामा गरिएको विज्ञापनको छायाप्रति। अब नेपाल शिक्षक महासङ्घको अपिल, हामी एक अपिल गर्न चाहन्छौँ यहाँ। वीरगञ्ज महानगरपालिकाभित्र विद्यालय सहयोगी, विद्यालय लेखा कर्मचारी, लेखापाल, बाल विकास सहयोगी कार्यकर्ता, शिक्षक शिक्षिका, प्रहरीहरूले वीरगञ्ज महानगरपालिका शैक्षिक प्रशासन महाशाखाबाट जारी भएको कुनै पनि पत्र नबुझ्न र प्रहरीज्यूहरूले कुनै पनि पत्र नबुझाउन, कुनै पनि विद्यालयमा हाजिर हुन नजानु, रवाना पत्र नदिनु, जोर जबरजस्ती धाक धम्की नदिनु, मानसिक यातना नदिनु हुन हार्दिक अपिल गर्दछौँ।